मुन्ना भाइको हातमा हेलो गाइस, नमस्ते अनि स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। आए हजुर सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम फिट एन्ड फाइन छौँ भनौँ, बबाल छौँ भनौँ होइन। आज चाहिँ भ्लग लिएर आइसकेको छु, मुकबाङ भिडियोलाई एकछिन थाती राखेर होइन। यो च्यानलमा चाहिँ भ्लग, मुकबाङ भिडियो सबै किसिमको अलराउन्ड भिडियोहरू आउनेछ। आज चाहिँ भ्लग लिएर आइसकेको छु। म चाहिँ यहाँ यसो न तपाईँ थाहै पाउनुभएको छ, म चाहिँ टक्लु पारा भइसकेको छु, टक्लु नै छु होइन। आज चाहिँ मेरो बुढीको बर्थडे स्पेसल छ नि त, त्यो कारणले स्पेसल ब्लग लिएर आएको छु। बर्थडे स्पेसल ब्लग हेर्दै गर्नुहोला। बुढी यता हेर त, ह्याप्पी बर्थडे।
Thank you. अहिले होइन क्या, अहिले होइन,
कहिले हो त, कहिले हो त?
बर्थडे हुनु त बिहान, अहिले 1 बजे, अहिले दिउँसोको 1 बजे बर्थडे विस गर्ने तिमी को हो?
यस्तो हो क्या गाइज, बर्थडे भनेको जति बेला चाहिँ आफू मनले विस गर्ने हो कि नै। 1 बजे गऱ्यो, 2 बजे गऱ्यो, 3 बजे गऱ्यो, 12 बजे गऱ्यो भनेर रिसाउने हो। मनले मायाले जति बेला गर्न इच्छा लाग्यो त्यति बेला गऱ्यो, बर्थडे भएको। ए 12 बजे गरेपछि मात्रै माया भन्ने हुन्छ, त्यो होइन गाइज। आज चाहिँ हाम्रो धेरै ठुलो पार्टी हुन्न, किनकि होइन अब समस्या पनि त्यस्तै छ अरू कुराले। अनि सानसानो बुढीको खुसीको लागि हामीले चाहिँ एउटा बर्थडे पार्टी अर्गनाइज गरेका छौँ। अनि एउटा बर्थडे पार्टी हुन्छ होइन, केक सेक ठुलो हुँदैन, केक सेक काट्ने, 4-5 जना बसेर चाहिँ केहीहरू खानेकुराहरू हल्का पार्टी जस्तो हुन्छ, थोरै हुन्छ। घरतिरको पनि कसै आउनुहुन्न होइन फ्यामिली, हामी पनि घर आज जाँदैनौँ, कृष्ण जन्माष्टमीमा जान्छु होला, यो पटक जाँदैनौँ। त्यही भएर चाहिँ यो भिडियो हेर्न नछुटाउनु होला, भिडियो बवाल बन्नेवाला छ। हामी चाहिँ अब एकछिन खाना खाएर बर्थडे चाहिँ अलिक पछि नै हुन्छ, अहिले चाहिँ हामी एकछिन खानासाना खान्छौँ, बुढीले खाना पकाउँदैछ, हेर्नु होला। बबाल बबाल बबाल। म चाहिँ केक अर्डर गर्न आएको छु होइन। को छ यता केकतिर? टक्क केक अर्डर गरिदिन्छु म एउटा। कोही पनि देख्दिनँ त, कहाँ जानुभएछ? गाइस म चाहिँ केक अर्डर गर्न आएको छु होइन, केक अर्डर गर्छु, के कस्तो हुन्छ, कस्तो केक भेटिन्छ होइन। ल गाइस म चाहिँ केक पसलमा कोही नभेटाएर आइसकेको छु पसलमा होइन। बर्थडे गर्ल चाहिँ उता भइसक्यो गर्ल होइन, उहाँ चाहिँ बर्थडे
गर्ल होइन कि बुढी हो कि?
नभेटाएर आइसकेको छु। फेरि अहिले एकछिन पछि जान्छु, सायद फोनबाट पनि कुरा गर्न सक्छु। लास्टमा भेटेन भने सानो केकलाई चाहिँ हामीले ठिकठाक गराउनुपर्छ।
गाइस अब बुढो चाहिँ केक ल्याउनु जानु भनेको अझै अँध्यारो भइसक्यो, अझै पनि जानु भएको छैन। केक चाहिँ अर्डर गरिसक्नु भएको रहेछ होइन, 1000 रुपियाँ अर्डर गर्नुभएको छ अरे, मैले त्यही सुनेको। अनि बर्थडेमा के नाम के लेख्ने बुढो?
रबिना
मलाई चाहिँ गिफ्ट केही नदिने रे, दिनु नि के नदिनु, मलाई राम्रो खुसी छु म, तर पनि बर्थडेको सानो अनि केकमा ह्याप्पी बर्थडे बुढी लेखिदिएको भए राम्रो हुन्थ्यो होला होइन। अब ह्याप्पी बर्थडे मात्र लेख्ने भन्नुहुन्छ, बर्थडे त कसलाई हो कसलाई होइन, कोही साथी पनि हुनसक्छन्, कोही बहिनी पनि हुनसक्छन्, कोही दिदी पनि हुनसक्छन्, कोही अरू अन्य कोही हुनसक्छन् कि कुन जुनसुकै पनि हुनसक्छ, तर बुढी भन्ने लेख्नु नै झनै राम्रो भन्न चाहन्छु म चाहिँ। अनि मेरो बुढोलाई चाहिँ ह्याप्पी बर्थडे टु you मेरो बुढी भन्न लेख्नु है बुढो, है सानो। मेरो सानो चाहिँ आज लास्ट राम्रो गर्ने भन्नुभएको छ, अब सानोतिर कस्तो गर्नुहुन्छ थाहा छैन। अगाडिबाट के के राखिदिनु हुने नि भित्र धेरै भन्नुभएको अरे, सुन्या हो। मेरो सानोले आज धेरै राम्रो गराइदिनुहुन्छ, यो वर्ष मात्रै त हो, अर्को वर्षसम्म त हुँदैन होला सायद। पढ्नुपर्छ गाइस,
पढ्नुपर्छ, छोरो जन्माउनुपर्छ पनि।
म पढ्न गइहाल्छु कि सानो, त्यही भएर। अनि आज दिनमा चाहिँ बुढोले चाहिँ मलाई लास्ट माया गर्नुभयो। अनि ऐ के भएछ त, केक ल्याउनु जानु है छिटो। ल गाइस अब चाहिँ बुढो केक ल्याउनु जानु लाग्नुहुन्छ एकछिनमा। अब चाहिँ रेडी हुन लाग्नुभयो। भित्र चाहिँ के के पाक्दैछ, मासुको केही रेडी केही गर्नु भएको छैन, भित्र पकाउ पनि भन्नु भएको छैन। हजुर यहाँ फुपूले चाहिँ केक भुनिराख्नु भएको छ गाइज।
केक काट्ने कतिखेर हो?
अब चाहिँ के फुपू
म चाहिँ केक खाने बेला हैरान रहेछ। के
खाइहाल्छु नि, अब चाहिँ खाइहाल्ने हो के।
कतिखेर?
अब ल्याउनु जानुहुन्छ। अब के अरे मासु काट्ने होइन भित्र, मासु बनाउने।
खाइ मलाई थाहा छैन, मलाई के खाने हो छिटो।
धन्य हो। गाइज हामी चाहिँ केक ल्याएर पनि आइसक्यौँ होइन, यो आइसक्रिम खाँदै। अनि केक चाहिँ यहाँ छ।
ल गाइस, हामीले चाहिँ केकहरू पनि ल्याएर राखिसकेका छौँ होइन। अनि यता कोठाहरूको चाहिँ यो कोठा हाम्रो लागि यो कोठा छ, अनि एउटा यसको उतापट्टि यो कोठा हाम्रो बर्थडेको लागि सिर्फ बर्थडे सेलिब्रेसनको लागि रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ मासुहरू रेडी भइसकेको छ यता। यसमा मासुहरू टक्क हल्का ग्रेभी मासु छ, यसमा ग्रेभी मासु छ होइन। अब चाहिँ हामीले हल्का भुजा ल्याउँछौँ होइन, अनि भुजा ल्याएर हल्का के के हुन्छ अब हल्का बर्थडेको लागि सानसानो न बर्थडे हो, बर्थडे थोरै थोरैलाई विशेष केही मान्छेहरूलाई चाहिँ हामीले इन्भाइट गरेका छौँ। हामी चाहिँ अब बर्थडेको लागि जाँदैछौँ, केही टाइम पछि यता फर्केर आउनेछु। हेर्दै गर्नु होला बर्थडे स्पेसल ब्लग my बुढी वाइफ।
ल गाइज अब चाहिँ हामी जान लागेको कोठामा पसलमा होइन। अब पसलमा गएर एकछिन जान्छु, अनि त्यसपछि चाहिँ अहिले आउँछु। जा हामी चाहिँ।
यो कहिल्यै कसैले पड्काएको देखेन,
अझै यो भाइ यार उल्टो गरे क्या यार।
कहिले यो पड्का देखाएन मैले। यो धेरै ठाउँ लिएर आउँछु, कहिल्यै पड्काएको देखेन। त्यो
मुन्ना भाइको हातमा तर्सिन्छ।
यो उ जस्तो भएन
यहाँ यसको यहाँ यो खुला
एक प्रचण्ड ल्यायो, कहिले दौड प्रतियोगितामा पड्काउँदा पड्किँदैन पड्की यस्तै गाउँछ भट्ट पड्क्यो।
ए यो तर्सिनु त्यो
यसको यो यहाँ माथि तल खुस्किसक्यो,
त्यो तर्सीको क्या त्यो रुन्छ
त्यो तल हुँदो रहेछ यो घुमाउने।
तल यो घुमाउने हो क्या,
पड्किया भएर
लास्टै तल हुँदो रहेछ हामी माथि।
अनि माथि हाल्ने गरेर हुन्छ यत्रो।
फोटो खिच्थ्यो। फलामुन रहेछ नि होइन, फलामुन रहेछ क्या आसमा। बजाएको बजाउ। प्रगति गर्दै जानु, भलगले चाहिँ पुरा मिलियन भ्यू पुर्याउनु पर्यो क्या होइन। अरे यो यस्तो उ गरे पनि रोइलान्छ
अलि रिस्क कम गर्नु।
त्यसको पलान गइसक्यो। अलि बुढालाई सताउनु कम गर्नु।
ल गाइज हाम्रो चाहिँ बर्थडे पनि सकिसक्यो होइन। अब चाहिँ बसिरहेको छु, फेरि ट्युब लागेको छ त, फेरि अबको ट्युब लाग्यो गाइज, रातो रातो गएर खान्छु। ल गाइज हाम्रो चाहिँ अब नाच्ने कार्यक्रम पनि भइसक्यो। हाम्रो चाहिँ सबै सकेर पनि अर्को दिन भइसक्यो होइन। आज चाहिँ दोस्रो दिन। अनि केक पनि उफ्रिएको थियो, सबै खाएर सकिसक्यौँ। अनि यो भिडियो चाहिँ भोलि आउँछ, के कस्तो लाग्छ हेर्नु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला होइन। अनि मेरो बुढोको आँखा चाहिँ अझै त्यस्तै छन्, लोरे परेको छन्। त्यही हो गाइज, यो भिडियो हेर्नु होला अन्तिमसम्म, के कस्तो लाग्छ कमेन्टमा बताइदिनु होला भन्दै आजलाई बिदा हुन्छु। Tata bye bye.